हेलो गुड मर्निङ नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै अर्को नयाँ दिन नयाँ भिडियो सुरु गरेको छु। मेरो भिडियो हेरेर साथ दिनु होला साथीहरू, सबैजनाले लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि आज चाहिँ भाउजू र म तल भैँसीपाटी
भैँसीपाटी खोकना
भैँसी बजारदेखि दिदीलाई लगेर खोकना भैँसीपाटी नै भन्छ होइन, पल्लोपट्टि पनि जाँदैछौँ। के कस्तो हुन्छ हाम्रो भिडियो हेरेर साथ दिनु होला। छिटो हिँड सानो, अझ हेर्नै त होइन आइपुग्नु भयो दाजु। मेरो पनि फोटो भन्नुहुँदैछ, छिटो जाउँ न कुदेर। होइन ऊ सन्तोषको बाउ दाजु।
लिपस्टिक पनि लाउनु भ्याएछ उसले।
अनि म ठ्याक्कै हामी चाहिँ दिदीको घरमा आइपुगिसक्यौँ। कता छ खोइ हेर न त, खोइ तयार परेको।
पर्नै बाँकी छ त तयार।
लु जाम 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 जाम, अहिले भरे फेरि चारो लाउन आइपुग्नु ढिलो भयो भने नि।
भाउजू समाज जस्तो लाउनु भयो।
हिँड्ने हामी चाहिँ टोलीहरू कता
यता खोरबाट जानु, खोरबाट मेरो सस्ती
फेरि बागमती नदी आइपुग्यो। अहिले त बर्खामा पो।
कति राम्रो।
वाउ ब्युटिफुल। ल किन लजाएको चाहिँ फेरि साथी, किन लजाएको?
यस्तो काम यस्तो गर्नु नि प्यारी,
ओइ यहाँदेखि त नि अझै पो झन् सहज भएछ त नि,
यस्तो गर्नु पाइँदैन नि प्यारी।
किन नपाउनु?
यस्तो पाइँदैन नि म पर्दैन
खोकना हिँडेको हौ। दाना त कतिको आउनु थाल्यो।
आउँछ नि त गाई अलिअलि।
गाई चाहिँ मलाई पनि दिनु है।
गाई त्यस्तो नगरौँ यहाँ।
काम नगरी बस्ने चाहिँ को हुन्छ हौ, काम नगरी बस्ने?
मम्मीलाई ऊ भन्नु न, 2100 कि कति भएछ होइन, अस्तिको गरेर मैले 950 दिनु पर्दो रहेछ ल।
ओइ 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 झर
ओके हजुर, हस्, Bye bye.
गयौँ, बाई बाई। ए
यस्तो त नदेखाउनु न, मलाई लाज लागेर।
के को लाग्छ हौ साथी?
साथी यस्तो गर्नु पाइँदैन नि साथी। ओ साथी म भरे हेर्दाखेरि ठ्याक्कै म अगाडि देखिरहेको क्या, मार्छु म त नि। मैले भने ठ्याक्कै म देखेँ भन्दा हिँडेको है सङ्गीता।
के अरे है, देखिनु परेन।
कति काम भयो है।
हामी के काम गर्छौँ र, हाम्रो उता तिरबल गर्नु होला, उता डबल होइन तिरबल।
एक्सर्साइज एक्सर्साइज पनि भयो नि त, यसो भए आफ्नो जिउलाई पनि राम्रो है। धेरै काम भयो
साह्रो फोहोर हुन थालेछ है खोला त। चे
बच्चाहरू पनि केयर गर्नु पऱ्यो होला।
आमाहरू चाहिँ घुम्नु हिँड्यो है, छोराछोरीहरूको चाहिँ पारा।
हामीसँग खेल्ने कि दादाहरूसँग बस्ने? जाने कि बस्ने? जाने कि बस्ने? लु गुडाउ त कतिको रहेछ बहिनीहरूलाई यस्तो घुमाउँदा।
हाम्रो त अरूको त त्यस्तै हो, हाम्रो चाहिँ स्पिड हो नि।
मेरो पारा यस्तै छ भन्दै भाइरल हुने भयो है तिमीहरू।
लैजाऊ तिमीले पनि गुनुलाई लडाउला हो। रायनले भाइ बहिनी त साइकलको चेनले तल भाइको बटारला लुगा
लुगा नानी त्यो मासतिर चाहिँ बाउ पहिले
आँटो।
अरूको त त्यस्तै हो, हाम्रो त चानस नै छैन हामी लड्ने।
पहिले त लुगा चाहिँ मजाले बनाउ न छोरा हो, त्यो लुगा पहिले बनाऊ।
बहिनीले पनि त्यस्तै राख्ने ठाउँ बनाइदिएको हुन्छ त नि, यो टोपी सोपी लाएर बस्ने ठाउँ बनाइ।
एकचोटि झर्नु त।
लडाउँछ यो रायन जस्तो छ कि सक्दैन नि।
अनि रायनको बल कहाँ हो कहाँ नि? यति गर्नुको लागि नि ठुलो मामुको घर जाने कि।
यसरी पनि कुदाइन्छ।
बाई बाई ल अब नाम्नु।
त्यसो नपरे भाइ पनि त्यसै गर्छ। सानो बस्ने होइन, बाई बाई कालु।
ऊ सुरु गरी त हात छोडेन। हाम्रो टोली चाहिँ यता छ, आमा टोलीहरू चाहिँ छोराछोरी चाहिँ ऊ नि बुनु त अनि जानुलाई कम त ऊ तम्सिँदै थियो। मैले चामल लिनु जाने हामी भनिरहेको छु क्या।
मैले अझाएर चाहिँ अरू बेला मिटिङ छ यसको भनिरहन्छ त।
म त साह्रो कस्तो माया लाग्छ, हेर्नु हेर्नु लाग्छ हौ मलाई के, उसले उ गरेकोहरू हेर्नु मन लाग्छ के।
पुल तरियो हामी चाहिँ,
कम्ती बाटो छैन अनि।
के अप्ठ्यारोको पुल हो यो। पानी खान मन लाग्यो भने त यहाँ रहेछ नि त नि।
ए यो पानी माथि लगेको पावर हाउसको है।
अलिकति
गयो है बल्ल बल्ल।
सकिँदै जान्छ नि अनि ठिक हुन्छ।
बाटो चाहिँ यस्तो रहेछ,
सबै बाँधेर होइन अलि धेरै उड्ने भयो अनि फेरि अहिले अलिक ठिक हुँदै गयो। अघि त
सासै जाडो जस्तो हुन्छ त होइन घरिघरि त साह्रो पार्छ।
म ग्यास्ट्रिकले त्यस्तै हुन्छ। खतरा खतरा के के नमान्ने मान्छे।
तपाईँहरू दिदी बहिनी दुईजना होइन?
हजुर,
खास चाहिँ हामी हिँडेको चाहिँ ब्युटी पार्लर है साथीहरू, ब्युटी पार्लर छोराछोरीलाई चाहिँ
हामी त छ बहिनी हो नि बहिनी,
के भन्नुभएको भाउजू?
छ बहिनी हो नि। ए छ बहिनी होइन,
चामल लिनु हिँडेको भनेर हिँड्दैछौँ।
हजुर,
दुई भाइ।
तिन बहिनी भएर तम्सेर चाहिँ ब्युटी पार्लर गइँदैछ।
मैले झन् छोरालाई ढाकिराखेको छु।
चामल लिनु गएको भन्दैछ मेरो छोरीले चाहिँ। नामलाई त झन् थाहै छैन कहाँ गएको कहाँ गएको, त्यो त तल झर्ने कि तल झर्ने भनेर छुट्टी भएपछि
अन्त भाउजूले त काटिदिनु भयो त नि।
यस्तोमा आइपुग्यो हामी चाहिँ।
जानु पनि कति काट्नु
अझै तमुलो सर पनि होइन र?
हो र
होला होइन, हो जस्तो लाग्छ।
हाम्रो यो कान्छीको ए हाम्रो ठुलो दिदीको होइन बिहे दिँदाखेरि ठुलो दिदीको छोरी यतै मेलासँग बिहे रहेछ नि त काठमाडौँमै।
हजुर,
बिहान मान्छेले पूजा गर्नुपर्छ अरे कि यस्तैहरू हामी होइन, त्यही त सम्झेँ
म त अन्त किन मुलाको टुप्पो हुन्छ के रहेछ मुलाको टुप्पो भनेर
खोइ
त्यो जुत्तामा के सिलिरहेको छ?
टेक्नु टेक्नु भाउजू, कुँडोले तानेछ नि त, कुँडै लागेको रहेछ।
यो देख्दाखेरि यसै गर्नु
रमेशको साली
फाइनल्ली मेरो कपाल काटेर चाहिँ यत्रो भइसक्यो है साथीहरू।
के अरे कति काट्ने?
के हो त म यतिकै जति मेरै जत्रो
बहिनीको जत्रो त्यही हुन्छ एउटै भएर नि।
यता काट्दै हुनुहुन्छ भाउजूको चाहिँ।
दिदी बहिनी सेम बन्ने हो।
हजुर
नक्कल पार्न सुरु गरिलो बुढेसकालमा। अब चाहिँ साह्रै पो मान्छेले
छाएको त अनि यो देखेर त अनि पाएको
एलोभेराको त्यो उयो सेरम कति पर्छ?
आँखा लाएन त है।
तपाईँलाई त राम्रो देखेँ
यहाँ छ एलोभेराको सिरम,
छैन नि, मगाइदिन्छु म।
कति पर्छ नि?
हजुर, त्यस्तै
कति पर्छ नि?
साँच्चै नै एलोभेराले राम्रै काम गर्ने हो त।
1200-1200 छ। अब देखा भनेर टिकटकमा जे पनि देखाउँदैन।
ब्युटिसियन यता हुनुहुन्छ, भनिदिनु तपाईँको यहाँ लोकेसन। मेरो भ्लग हेरेर कति धेरै आउँछ मान्छे।
ब्लगमा ब्लग हो,
हो र भने
ब्लगर हो नि त हाम्रो बहिनी।
खोकनाको के कति नम्बर वार्ड पर यो?
21
21 नम्बर वाडा। ब्युटी पार्लरको नाम त के पो छ, मैले पनि थाहै नपाइकन पसिहालेँ।
युनिसा ब्युटी पार्लर।
युनिसा ब्युटी पार्लरमा आउनु होला सबैजना, मिलाएर सस्तो मस्तोमा एकदम राम्रो
अफरमा छ भन्नु
मिलाएर गरिदिनुहुन्छ हाम्रो सिस्टरले।
एकदम अफर है। ल
कोही चाहिँ ढलान हानेर पार्लरमा आएर के हो यो
यहाँ छ नि, यही पुग्छ
धर धर
पारा।
मिलाएर एकदम मिलाएर
कपाल काट्दा यस्तो भयो, अब यहाँ कलर गर्दा कस्तो भइन्छ है।
सुस्तरी सुस्तरी तिमी दिलमा सर्यौ, किन यति धेरै मलाई माया गर्यौ।
कोरोनाको यो पछि कति हुन्छ?
तन्किनु लाग्यो अब यो औषधि हालेर चाहिँ अब कोहीले तानेर चाहिँ सक्ने होला त, गाह्रो पो पऱ्यो त है।
एक घन्टा राख्नु पर्ने।
अनि यसको यो केमिकलले राम्रो काम गरिसक्नु पऱ्यो नि, तन्किने यस्तो तन्किन थालेपछि मात्रै त।
आधी घन्टा
ब्युटिसियनको ट्रेनिङ गर्नु भन्दैछौँ त हामी, राम्रै हुन्छ। अहिले सिटिभिटीले दिँदो रहेछ नि होइन, फर्म भरेको है?
एकदम दिन्छ त।
साइबुङलाई भर्दै भनेको नभरिदिएको होला है मेरो त।
यहीँ उसमा दिन्छ नि त, के अरे के पो भन्छ, महिला घरनीले के,
भरेको त अहिले साइबुङलाई भन्नु लाग्यो होला होइन?
महिला घरनीले दिइरहेछ ट्रेनिङ त्यो सिटी
सिटिभिटीबाट? सिटिभिटीबाट यसो आफ्नै लागि मात्रै गरियो भने पनि बिजनेस गर्नु नसके नि
काम लाग्छ।
सुरु चाहिँ कहिलेदेखि रहेछ नि?
आफ्नो लागि त गरिन्छ नि।
खै दिइरहेछ ठाउँ ठाउँमा, ठाउँ ठाउँमा दिइरहेछ।
त्यो कोटा पुगिसकेकै छैन होला कति। अब फर्म त रोकिसक्यो, अब अस्ति कति कतिदेखि रोकियो फर्म
उसमा नै दिइरहेछ त्यो। महिला त्यो के कहाँ खोल्नुभयो, कहाँ दिनुभयो तपाईँ?
महिला विकासले? चाल्नाखेलबाटै दिएको, चाल्नाखेलमै।
हजुर, चालाखेलमा यहाँ भैँसीपाटीमा पनि दिइरहेछ। 3-3 महिना कि 6-6 महिनामा आइरहन्छ।
अब उता भएन भने बुझिदिनु है, हामी गर्छौँ यता।
सिरिभिडियो गरिसकेपछि अनि लाइसेन्स पनि दिन्छ होइन, प्रमाणपत्र पनि दिन्छ होइन?
सिटिभिटीको चाहिँ राम्रो हो नि त। अँ सबै पाउँछ।
सबै ठाउँ
त्यो चाहिँ
अब चाहिँ म कलर गर्नु जाँदैछु है साथीहरू।
कलर गर्ने समय हो। अब मेरो लुक्स कस्तो हुन्छ कलर गरिसकेपछि। कति मिनट राख्नु पर्यो?
यो आधी घन्टा।
यो होइन नराम्रो कलर चाहिँ कपाल बिगार्दो रहेछ है, अलिक थोरै दामकोले।
यसले त उ गर्दैन नि ड्यामेज
अब मेहेन्दी लगाएको
ज्याक्र्याक्कै बनाउँदैन नि, के बनाउँछ?
अब उहाँको मेहेन्दीहरू लगाएको कालो लगाएको भयो भने कलर आउँदैन। अब नेचुरल कपाल
होइन? जख्रक्क त हुन्छ नि कपाल एउटा एक
त्यो यसो के औरत ठपरे हुन्छ नि, ड्राई हुन्छ नि त।
ज्याक्राको हुँदैन, हुँदैन, ड्राई त्यस्तो भयो हुँदैन।
आफ्नो आफ्नो
त्यही पनि कलर गरेपछि चाहिँ ट्रिटमेन्टहरू चाहिँ युज गर्नै पर्छ।
अँ ट्रिटमेन्ट त अन्त लानुपर्छ क्या।
धमे यता चाहिँ यस्तो हुँदैछ
निकाल्नु
हो। यतिको चाहिँ बसोस् भनेको ला धेर बसिसकेछ है। लु लु अगाडि के गर्नु अब, लगाइदिइहाल्नु त लु छिटो, अनि नुहाइहाल्छु।
खै ए अँ
अब यस यता लाउँदा लु खत्तम पर्ने भयो नि।
त्यही भएर चाहिँ एक दिन छोडिरहेको, अगाडि धेरै नआओस्, पछाडि मजाले कलर आओस् कि।
ल ए ठिकै छ होइन, यहाँ कहाँ मैले स्ट्रेट गरेको
तपाईँको त अहिले ठिकै छ हौ। राख्ने हो बहिनीको कपाल जाउँ न हेर्नु बाहिर।
होइन, यहाँ मेरो कति बेर राख्नुपर्ने अहिले भन्नुहुन्छ नि। फाइनल लुक्स यस्तो भइसक्यो यहाँ स्ट्रेट गरेको चाहिँ।
अघि हाँस
अब मेरो ज्याकेट त परै छोडेछ नि।
अघि उसले भनेको राख्यो भने पुरै भाइरल भएको
मैले भनेको।
तर साँच्चै कम्ता कपाल झर्ने रहेछ है अगाडि ठडिएको हेर्दा त
त्यही उहाँको यति विधि टुक्रा चाहिँ किन पर्यो नि?
सबै झरेको पनि।
चिलायो म त। फाइनल लुक्स मेरो चाहिँ यस्तो भइसक्यो। गोल्डन कलर लगाएको मैले फुलेको कपाललाई छोप्नु खोजेको अलिक छोपिएन रहेछ।
भित्तामै फ्याल्नु ल, कहाँनिर फाल्ने आन्टी? ऊ त भित्तामै फ्याल्नु, त्यो बाइक राख्ने
हजुरको चाहिँ
कता परेछ त्यो कहाँनिर
अस्ति मैले उसमा राखिने ल्याएको पमुवाले 38 नम्बर ठिक हुन्छ नि त होइन, त्यहाँ ल्याएको त के खाएर बच्चाहरूलाई मात्रै हुने रहेछ।
एउटा चाहिँ यता, भाउजू यता, म यता।
20 रुपियाँ
यहाँ ठिकै ठिकै नभएको यसरी है हतारले
नापेर ल्याउनु पर्छ नि।
दियो।
त्यो ऊ निकाल्थेँ कि मैले,
के
छोरीलाई पनि ठिक हुँदैन।
हुन्छ होला त्यसलाई त हुन्छ। 300 रुपियाँको लिएर
त्यो बाटो बाटोमा गएको म गएर सरलाई भन्नु पनि हुन्छ होला।
मजाले म उसको 38को लाउने कि।
टप्दैन होइन।
काम कुरा सकेर नि हामी चाहिँ खाजा खान आयौँ। खाजा पकाइदिँदै हुनुहुन्छ। चाउमिनको अर्डर गरेर हामी चाहिँ यहाँ बसिरहेको छौँ।
दुई दुईजनाले फोन गरिदिएछ।
तातो तातो चाउमिन खाएर चाहिँ ओह्रालो लाग्ने स्पिड आधा घन्टा पुग्छौँ होला नि हामी।
भाउजू सस नखानु हुने? सस नखाने?
यहाँ त चटपटी पस्यो भने पनि चल्दो रहेछ हौ।
अस्तिमा कार्तिकमा एक दिन मन्दिर जानुहुन्न भन्ने त्यत्तिकै भयो, खाने बेलामा कुरा निकाल्नु पर्यो।
जाने भनेको नि।
होला।
अझ त चर्ची जाने होइन, चर्ची जाने भन्दै थियो।
माथि रामे दाजुको छोरासँग सल्लाह गर्दै थियो,
कम भयो।
आऊ है भन्दै थियो।
गयो होला नि उसो भए।
भयो।
फेस गोरो छ, त्यही भएर त त्यो कलरले तपाईँलाई सुट गरिरहेको छ। ऊ अलिक कालो कालो त्यति गाढा कलर आएको छैन नि, त्यसले उसलाई राम्रो गरिरहेको छ। म पनि कलर त गर्नु भन्दै थिएँ, नमिल्ने नि।
एक महिना।
खाजासाजा खाएर पनि ब्युटी ब्युटी भएर ब्युटी पार्लर छिरेर दिनभरि बिताएर अब चाहिँ लाग्यो जाडोमा ओह्राली। छु गर कुदो। खोकना बजार छोडियो अब चाहिँ साथीहरू स्पिड स्पिड कुद्नु मन। ओइ अलिक छिटो कुदा है।
अलिक पल्लो स्ट्रिटबाट उता जाने।
के भन्छ, ढिलो भइसक्यो है, ढिलो भइसक्यो। रहरले गोठाको भर जान्छ रात परेको बिना कुदिँदैछ।
यता त्यति जाउँ के ओह्रालो
यता कताबाट छिटो हुन्छ त्यति चाहिँ जाऊँ न, यताबाट जाँदा कहाँ पुगिन्छ?
ओह्रालो मजाले ओह्रालो
पुलमै पुगिन्छ होइन त।
पुलमा पुगिँदैन।
हाम्रो माइलाले छ।
आजको हाम्रो भिडियो चाहिँ के कस्तो भयो हेरेर सबैजनाले साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्नु चाहन्छु साथीहरू। बाई बाई, सबैले बाई बाई गर्नु,
ए मेरो पनि
बाई बाई गर्नु लाग्छ त।
Bye bye.
Bye bye.